नेपाल एशोसिएशन अफ राफ्टिङ एजेन्सिज नाराले त्रिशुली नदीको फिस्लिङमा आयोजना गरेको कायाकिङ प्रतियोगितामा देश विदेशका गरी ६५ जनाले सिनियर, जुनियर र महिला समूहमा प्रतिस्पर्धा गरेका थिए। कार्यक्रममा १६ देशका सहभागी तथा प्रतिनिधिहरूको सहभागिता रहेको जनाइएको छ। भूकम्पबाट प्रभावित नेपालको पर्यटन क्षेत्रलाई साबिकमा ल्याउन र नेपाल सुरक्षित छ भन्ने सन्देश दिन कार्यक्रमको आयोजना गरिएको नाराका अध्यक्ष चन्द्रबहादुर दाहाल बताउँछन्।
नेपालमा चाहिँ पर्यटन क्षेत्र सुचारू रूपले चलिरहेको छ। त्यसमा पनि विशेष गरी एडभेन्चर टुरिज्म क्षेत्रको चाहिँ राफ्टिङ अत्यन्त राम्रो तरिकाले, सुरक्षित तरिकाले, सरकारले ओपन गरेका १६ नदीमा राम्रो तरिकाले चाहिँ नेपालको चाहिँ राफ्टिङ सुचारू रूपले चलिरहेको छ र आम पर्यटन क्षेत्र नै सुचारू रूपले चलिरहेको छ भने गुड म्यासेज पक्कै पनि दिन्छ।
यस्ता प्रतियोगिताले नेपाली कायकहरूलाई विश्वस्तरको प्रतियोगितामा सहभागी हुन सहयोग गर्ने महिला कायक गोमा सुनुवारको विश्वास छ।
म चाहिँ नेपाली वुमेन प्याडलर हो। यो चाहिँ हिमालयन व्हाइट वाटर च्यालेन्ज 2015 र यो एभ्री इयर्स हुन्छ नेपालमा र यो इन्टरनेसनल कम्पिटिसन हो र म यहाँ जित्नकै लागि चाहिँ होइन, तर म नेपाली वुमेन प्याडलर हो भनेर चाहिँ चिनाउन आएको। नेपालमा त खास छँदै छैन यस्तो प्याडलर, किनकि मैले यो प्याडलिङ गरेकै सिर्फ नेपाललाई चिनाउन हो र मेरो लक्ष्य, मेरो गोल्स भनेकै मेरो ओलम्पिकसम्म पुग्ने गोल छ।
नेपालमा र्याफ्टिङका लागि विश्वस्तरका नदी रहेको र तिनको संरक्षण र सदुपयोग गर्न सकेमा यसबाट पर्यटन विकास र राष्ट्रिय प्रतिष्ठा बढ्ने बेलायती लेखक पिटर नोएल्स बताउँछन्।
There's a lot of people who've come back to this event to paddle on this river. You can see them here, and they're people who've paddled in Nepal before, they've visited Nepal before, and they're coming back to express their confidence. I think next year is the year that you're really going to see a lot of new people who maybe haven't been to Nepal before, and they will come back. I don't doubt it at all.
कार्यक्रममा र्याफ्टिङका लागि विश्वका १० उत्कृष्ट नदीहरूमा नेपालका भोटेकोशी, त्रिशुली र कर्णाली नदी पर्ने हुनाले यी नदीको संरक्षण र सदुपयोग गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने पनि बताइएको थियो। सम्पदाका रूपमा स्थापित नदीहरूलाई संरक्षण गर्ने उद्देश्यले विश्वमा प्रचार गर्नुपर्छ भन्ने सन्देशका साथ आयोजित यस कार्यक्रमबाट क्यामेरामा केदार महर्जनका साथ म नारायण भण्डारी।